ल लसुन रोप्नलाई चाहिँ यसरी खन्दै गरेको। हेर्दा चाहिँ सानो सोती जस्तो देखिन्छ, यस्तो घाममा खनेर। अब यति नै खनिराखौँ, फेरि बिउ उब्रियो भने चाहिँ फेरि यता खन्दा हुन्छ अर्को यस्तो बनाएर। निकै पो जान्छ त यहाँ पनि। आथा आथा त मल स्वार र सबैतिर हानिदिइहाल्न, यसो कोदालीले एकै कोदाली हाल्दैन। ल यति चाहिँ ड्याङ बनाइयो। यहाँ मल लिएर राखेको छ, यहाँ मलहरू, यो मल लगाएर अब फेरि यसलाई हल्का हातले समाउनु पर्छ। अनि त्यसपछि फेरि त्यो डल्लाहरू अलिकति सारेर यस्तो फुको बनाएर चाहिँ रोप्नुपर्छ। धेरै घाम भयो, एकदम घाममा खनेको। उफ उफ, गर्मी भयो। घाम त यस्तो छ है, 2 बजे 1 बजेतिरदेखि खनेको। यो चाहिँ मल सुक्खा छ।
अब यतापट्टि पनि खनेर के के उ गरिहालेन भने फेरि जस्ताको तस्तै बाँझो बन्छ। फेरि हुन्छ यो भिन्डी के जहिले तहिले हुन्छ। यति त छ ठुलो ठुलो छानेको चाहिँ, यो चाहिँ रोपिदिनु पर्यो। बादलले छेकेको बेला चाहिँ घाम पनि अलिक शीतल हुन्छ, बादलले फेरि हटेपछि चाहिँ फेरि अनुहारमै पोल्ने। के गर्नु पर्यो भनेदेखि यस्तो बनाएर यति यतिको एरियामा रोप्नु पर्यो, 10-10 सेन्टिमिटरको अन्दाजी। अब ठ्याक्क नाप्दा त कति छ, यति बनाएपछि।
10 सेन्टिमिटर भनेको अलिक नजिक हुँदैछ। होस्, मसिनो मसिनो छ, कोही छाँटी खानुहुन्छ।
अस्ति नै विरोध गर्ने म रहेछ त चापानो यसो उमा टिकटकमा गाईलाई आमा भन्छस्, तेरीमा काठा भन्दै बनाएको थियो क्या टिकटकहरू।
मरेकोलाई अब के
मेरो विचारमा त्यस्तै 25-26 वर्ष केटा होला।
खाँदैन भने त जुन ठाउँमा बस्छ त्यही अनुसार हुन्छ।
अनि यतिले नि पुग्छ कि क्या, 1 किलो पनि भएन त। मैले पातलो रोपेर ठिकै हो त नि फलाउने लसुनको त।
अब यहाँ लास्ट बाँकी छ, स्टेलाले रोपी गरे हो। यति सक्यो अब यति। बाफ्रे बाफ्रे, कस्तो मजाले रोपेको स्टेलाले। ल गुड, काम गरेको हेर्नुलाई क्या, भरे हेर्नुपर्छ।
मेरो ल्यान्डको होइन उस नि धेरै उस। अझै पनि छ, अझै अझै छ है। त्यो पनि मम्मीले माया गर्नुहुन्छ साथीमा।
हो, तिम्रो मम्मीले बाबालाई कि तिमीलाई? तिमी मम्मीलाई धेरै माया गर्छौ कि बाबालाई?
कमला छ कमला।
कमिलालाई टिपेर उता फालिदिने हो कि? त्यति धेरै बाक्लो भयो। लु उठ भयो, उठ, अब जानुपर्छ। वाह वाह वाह, स्टेलाको खेती हो यो चाहिँ। ल अब चाहिँ सकियो यति चाहिँ। यसरी रोपेको छ। अनि यस्तो ओपन ओपन छ, मैले देखि डबल हुन्छ भनेर मैले देखिनको लागि यस्तो ओपन थियो। अब यसलाई म झाडुले सट्ट बढाएर दिन्छु। यो चाहिँ देशी जुगाड हो यो झाडु। यस्तोलाई चाहिँ यसरी छोपिदियो, यस्तो गरिदियो भने धेरै माटो पनि पस्दैन। यो चाहिँ मैले अहिले आइडिया लगाएको। सबजनाले छक्क पर्दैछ के गरेको, हातले समाउनु पर्ने छोप्नु पर्ने भन्दै मजाले अलिअलि छोपिन्छ यो, अनि ठिक्क हुन्छ। धेरै छोपिनु पनि पर्दैन। यो चाहिँ हातैले त्यतिखेरै पुर्दै जाँदा पनि हुने, तर मजाले देखियोस् कतिको डिस्टेन्समा छ, कता कता डबल पर्छ भनेर मैले नरोपेको थिएँ। ल यस्तो गरेपछि मजाले छोपियो, यस्तो भयो। ल हल्का गहरा पनि देखिरहेछ। ल आज कति घन्टा काम गरेछु मैले, 12 बजेदेखि झन्डै थालेको, 3:47 भएछ। 3-4 घन्टामा खनेर मिलाएर मल्लाएर रोपिसकियो यति। अब अरू चाहिँ के गर्छ, थप्छ कि भाइहरूले। लसुन रोपेर आएर खाजा खान थाल्यो होइन स्टेला? हो। ए छि लाग्छ चिया, बेसारवाला चिया भयो होला त हौ आमामा। ऐ चल्लै पुगेन।
थपेछन् फेरि यिनीहरूले, अस्ति रोपेकोमा उम्रेको चाहिँ छैन। पानी हाल्नु दिएको भए अस्ति पानी हालेको, अलिअलि लसुन रोपेर पानी चाहिँ हालिदिनु पर्ने रहेछ, अनि छिटो उम्रिन्छ। यहाँसम्म चाहिँ अस्ति पानी हालिदिएकोले यहाँसम्म चाहिँ पानी हालेको एकै दिनको सर्र हालिदिएको रहेछ। त्यसपछि पानी नहालेपछि ऊ परतिरको त उम्रेको छैन, अलिअलि उम्रिँदैछ। उम्रिनु चाहिँ उम्रिनु थालेछ। अलिक पानी हालेपछि चाहिँ अलिक छिटो उम्रिँदैछ, धेरै चाहिँ होइन, अलिअलि। यो चाहिँ नेक्स्ट डे रोपेको, यताको चाहिँ उम्रिएको छैन। यो चाहिँ अघिल्लो दिन रोपेको, 4 दिनसम्ममा त उम्रिनु पर्ने। यता उम्रेकै छैन पानी नलाएर। सर्र पाइपले छर्किनु चाहिँ पर्ने रहेछ। बच्चा मान्छे यता थोरै पानी लगाएको चाहिँ यस्तो छ। अस्ति हामीले रोपेको होइन स्टेला यहाँ लसुन, अहिले यस्तो भयो। स्टेलाले हेर्दैछ, उम्रियो नि त, हेर न है प्लान्ट, प्लान्ट लसुन
लसुन।
भर्खरै पो खोलेको रहेछ त।
भर्खरै हो।
यत्रो सर्पको चाहिँ काँचुली कता गयो त सर्प चाहिँ।
यो यतै कतै छ।
यो चाहिँ एक दिन पछाडिको यति अलिक छोटो छोटै छ, त्यो अघिल्लो दिनकै सँगै सँगै उम्रेछ, किनभने पानी चाहिँ यो पछिबाट सँगसँगै लगाइदिएको। अब यहाँदेखि यता चाहिँ, यहाँदेखि यतातिर चाहिँ पानी अघिल्लो दिनै लगाइदिएर चाहिँ अलिक अगाडिदेखि लगाएको, अनि छिट्टै उम्रेछ। लसुन रोपेर पनि पानी चाहिँ हाल्नुपर्ने रहेछ, सर्र भिजाइदिनु पर्ने रहेछ रोपेको भोलिपल्ट पर्सिपल्टतिर, अनि छिट्टो उम्रिँदो रहेछ।